नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। Board of administration chairman Vinay तामाङद्वारा 45 number समष्टिको भ्रमण अवधि क्षेत्रको विभिन्न समस्याहरूको लिए जायजा। यता 11वटा जनजातिको मर्यादामाथि खस जनजाति सङ्घले गर्ने सर्वभारतीय स्तरको अभियान अनि डेङ्गु अनि मिजल सङ्क्रमण रोकथाम विषय कालेबुङ नगरपालिकाद्वारा गरिने जनचेतना कार्यक्रम। मोर्चा प्रतिनिधिहरूद्वारा विभिन्न ठाउँहरूको भ्रमणक्रम जारी छ भने गत 11 नोभेम्बरको दिन मोर्चा सहसचिव विनय तामाङ साथै यता मोर्चा कालेबुङ मुख्य संयोजक सञ्चवीर सुब्बाले कालेबुङको सुदूरवर्ती क्षेत्र जलढाका झोलुङको भ्रमण गरेका थिए।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले गत 11 नोभेम्बर शनिबारको दिन कालेबुङ जिल्ला अन्तर्गत 45 नम्बर समष्टि जलढाका झोलुङको भ्रमण गरेका थिए। भ्रमणको क्रममा तामाङले क्षेत्रका विभिन्न ठाउँहरू पुगेर मानिसहरूका विभिन्न समस्याहरूबारे जायजा लिएका थिए। यसरी उक्त भ्रमणमा उनीसँग यता कालेबुङबाट मोर्चा मुख्य संयोजक सञ्चवीर सुब्बा, प्रवीण रहपाल, विनय घिसिङ, कुणाल प्रधान, सन्दीप कुलुङ, रुदेन लेप्चा आदिको पनि उपस्थिति रहेको थियो। भ्रमणको क्रममा चेयरम्यान तामाङले 45 नम्बर समष्टि अन्तर्गत दलगाउँ टुरिस्ट रिसोर्टको पनि भ्रमण गरेका थिए भने भ्रमणपछि उक्त रिसोर्टमा विभिन्न थप नयाँ योजनाहरू सुरु गरिने आश्वासन दिएका छन्। यसरी नै भ्रमण अवधि जलढाका ग्रीन आइल्यान्डमा एक बैठक पनि सम्पन्न भएको थियो। बैठकमा मोर्चा कालेबुङका मुख्य संयोजक सञ्चवीर सुब्बाले उपस्थित मानिसहरूलाई गोर्खाल्यान्ड अनि क्षेत्रीय विकास विषय अवगत गराएका थिए।
विमल गुरुङले भन्छ 45,000मा गोर्खाल्यान्ड 45 करोडमा गोर्खाल्यान्ड बेच्यो, अनि फेसबुकतिर लेख्छ यिनीहरू गद्दारहरू, चोरहरू, मुखमा र दिमागमा जे जे आयो त्यो भन्दैछन्, गाउँघरमा भन्दैछन्। अब तपाईँहरूको कमिटीको जिम्मेवारी रह्यो, तपाईँको प्रतिनिधिको जिम्मेवारी रह्यो, गाउँमा गएर, बस्तीमा गएर, कमानमा गएर तपाईँसँग बस्ने छेउको दाजुलाई, बहिनीलाई, दिदीलाई सम्झाउनु पर्यो। तपाईँले कसरी सम्झाउने? के साँच्चै गोर्खाल्यान्ड बिक्यो? साँच्चै 45 करोड थाप्यो? साँच्चै यिनीहरू बन्धकमा पर्यो? कसरी सम्झाउनु हुने? के भन्नुहुने? तपाईँहरूलाई पनि कतिले भन्दैछ यो मराहरू पनि लोभले गए, अनि कतिले भन्दैछन् कन्ट्र्याक्टरहरू मात्रै यिनीहरूको पछि छन्, कतिले भन्दैछ नोकरी खोज्नेहरू मात्रै यिनीहरूको पछि छन्, कतिले भन्दैछ ठिका बिका माग्नेहरू मात्रै यिनीहरूको पछि छन्, कतिले भन्दैछ यो तलब नपाएर, कन्टिन्जेन्सी मेनुअलमा पैसा नपाएर, जिएलपीमा खटेको हाजिरा नपाएर फेरि यो तिन भाइको पछि कुद्दैछन्, इत्यादि इत्यादि कुरा गर्दैछन्। अब तपाईँहरूमाथि जिम्मेवारी रह्यो, तपाईँले गएर सम्झाउने दायित्व लिएर जानुपर्छ। आज तपाईँ र म गोर्खा जातिको निम्ति, गोर्खाल्यान्ड निर्माण गर्ने निम्ति 2007मा आएका हौँ। सायद तपाईँहरू धेरैजनाहरू 1986देखि गोर्खाल्यान्ड निर्माण गर्ने निम्ति आउनुभएको हो। 86भन्दा पहिला चाहिँ गोर्खाल्यान्ड भन्दैन थियो, त्यस बेला चाहिँ गोर्खा स्थान भन्थ्यो। त कुरा एउटै हो, गोर्खा गोर्खै हो, स्थानलाई ल्यान्ड बनायो, फरक त्यहाँ हो। अङ्ग्रेजी र नेपाली शब्द मिसाएको चाहिँ गोर्खाल्यान्ड भयो, नेपालीमा शुद्ध चाहिँ गोर्खा स्थान हो। कुरा एउटै हो। गोर्खाहरूको निम्ति एउटा स्थान चाहियो, त्यो स्थान दार्जिलिङ इलाका हो। तपाईँले मैले जानेको कुरा हो। त दार्जिलिङ इलाकालाई मिलाएर एउटा राज्य स्तरको व्यवस्था दियोस् भन्ने माग 1907देखि चलेको, यो अहिलेको कुरा होइन, पुरानो कुरा हो। जुन समयमा हिलम्यान एसोसिएसनले यो कुरा उठाएको थियो कि पहाडको बनावट भौगोलिक, आर्थिक, शैक्षिक दृष्टिकोणले यो पहाडको बनावट बेठिक छ, त्यसले गर्दा पहाडमा बसोबासो गर्नेलाई एउटा स्वराज दियोस्, सेल्फ रुल स्वराज दियोस् भन्ने कुरा 1907देखि हिल्समेन्स एसोसिएसनले राख्दै ल्याए। अनि अन्तमा गएर 1940देखि गोर्खा लिगले यो कुरा उठाए, अनि एकपछि अर्को गर्दै अहिले 2007मा आएर गोर्खा जनमुक्ति मोर्चाले यसको जिम्मेवारी लिए। त्यस बेला तपाईँहरू हामीलाई भनिएको थियो गोर्खा जनमुक्ति मोर्चाले यो छुट्टै राज्य स्थापनाको निम्ति काम गर्नेछ, तर त्यो गणतान्त्रिक ढङ्गमा बुद्धिजीवीले नेतृत्व दिने, हिंसा नगरी यो काम गरिनेछ। अनि विमल गुरुङले त यसो पनि भन्नुहुँदै थियो, हाँस्दै नाच्दै गोर्खाली ल्याउनेछौँ। त 9देखि हेऱ्यौँ, ठिक उल्टा भयो। तपाईँ र मलाई त रुँदै डराउँदै भोकै नाङ्गै गोर्खाल्यान्ड माग्नुपर्ने भयो। 17मा आएर त्यस्तै भयो। तपाईँ र मेरो घरमा धेरैजना मरे, कति जेलमा गए, कति भोको नाङ्गो भए, अहिले पनि जेलमा छन्।
धेरै दिन पश्चात धेरैजनाले बुझ्दै आए, सबैले बुझ्दै आए, ए होइन रहेछ, यिनीहरू त गलत जग्गामा रहेन रहेछ। मैले आजसम्म पनि यहाँ क्यामेराको अगाडि म बोल्दैछु, सायद भरे बेलुका उहाँले देखाउनुहुन्छ होला, आज देखाएन भने भोलि देखाउनुहुन्छ होला, पेपरमा पनि आउनुहुन्छ होला। यहाँ पत्रकार दाजुहरू साथीहरू आउनु भएको छ, तपाईँहरूको अगाडि म भन्छु, आजसम्म म पार्टीको एउटा प्रमुख भए तापनि, पार्टीमा एउटा त्यो रोल खेले तापनि मेरोमा डुवर्ससम्मको सेन्ट्रल कमिटीको नम्बर छ। नर्थ इस्टमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जहाँ जहाँ सङ्गठन छ उहाँको लिडरहरूको हाम्रो प्रतिनिधिहरूको नम्बर छ। हिमाचल प्रदेशको नम्बर छ हाम्रो प्रतिनिधिहरूको। देहरादुन, रुड़की, हरिद्वारमा कसले गर्छ त्यो पनि थाहा छ, हरियाणामा कसले गर्छ, दिल्लीमा कसले गर्छ, खडगपुरमा कसले गर्छ, पुनामा कसले गर्छ, हैदराबादमा कसले गर्छ, नारी मोर्चा होस्, युवा मोर्चा होस्, प्यारेन्ट बडी होस्, सबैकोमा अरू फन्ड सबै छ। तर आजसम्म यत्रो फोन नम्बर 2-3 हजार फोन नम्बर यही फोनभित्र छ, दुईवटा फोनभित्र। तर आजसम्म पनि मैले एकजनालाई मैले सपोर्टको लागि मैले भिख मागेको छुइनँ, एकजनालाई मैले मागेको छुइनँ, एकजनालाई मैले फोन गरेको छुइनँ, आउनुहोस् न मलाई सहायता दिनुहोस्, सपोर्ट गर्नुहोस्, मलाई साह्रो भनेको छुइनँ। हो, अनि भाइले को कोलाई फोन गर्यो होला, तर मेरोबाट चाहिँ भएको छैन त्यो कुरो चाहिँ, किनभने म सत्यको बाटोमा छु। मलाई किन त्यो आउनु, उहाँले बुझेर आउनु पर्थ्यो। मलाई धेरैजना साथीहरूले धोका पनि दियो, जसलाई पहिला पहिला मैले काठी चेपेर हिँडेँ, भित्रको कुरो पनि बताइदिएँ, सब बताउँदाखेरि अहिले फेरि 16 तारिक पर्खिने, 30 तारिक पर्खिने। म त अहिले भन्दैछु 16, 30 त गइसक्यो, 10 भने आज हो, आज फर्केर आउँछ अरे, आज पर्खिन्छु भने 10 त सक्यो आज पनि। अब फेरि कालिम्पोङमा 12 भन्दैछ पर्सिको दिन, अरे त्यस्तो डेट त अब म त भन्छु अहिलेसम्म ती पर्खिने साथीहरूलाई, दाजुहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, के त्यस्तो पर्खिरहेको, एकैचोटि चैत दसैँ पर्खिनुहोस् भने मैले। अब अर्को पालिको चैत दसैँ त होली पछाडि चैत दसैँ अप्रेलसम्म पर्खिनुहोस्, तर म चाहिँ पर्खिँदिनँ भने, किनभने हामी एनजिबी स्टेसनबाट कुदिहाल्यौँ अब राजधानीको लागि। त्यसले गर्दा चढ्नुहुन्छ भने चढ्नुहोस्, चढ्नु हुँदैन भने सबै त चढिसक्यो। अब मलाई ती साथीहरूलाई मलाई यही भन्न मन लाग्छ, मलाई सोले पिक्चरको एउटा सिन याद आउँछ, असरानी जेलर भएको के त, पछाडि पछाडि त्यो सिपाही लिएर आउँछ, तँ यता जा उता जा भन्छ, त्यहाँदेखि पछाडि फर्किँदा कोही पनि हुँदैन, त्यस्तै खालको हुँदैछ अहिले। जनताहरू सबै आइसक्यो, बुझ्यो, तर उनीहरू चाहिँ ला अस्ति नै गएनौँ कि के पो हुन्छ, आउनुहोस् न, काम सँगै बसेर गरौँ, तपाईँहरूको पनि कन्सेप्ट दिनुहोस्, तपाईँहरूको पनि एक्सपिरियन्स दिनुहोस्। म त दुश्मन होइन नि, पार्टीको झन्डा त त्यही हो त। म अहिलेसम्म पनि प्रेसिडेन्ट भएको छुइनँ, विमल गुरुङ नै प्रेसिडेन्ट हो, रोशन गिरी नै जेनरल सेक्रेटरी हो, म जेनरल सेक्रेटरी पनि भएको छैन, म एसटिएन जेनरल सेक्रेटरी र चिफ कोअर्डिनेटरमै छु अहिलेसम्म। यदि मेरो मतलब र स्वार्थ भएको भए अस्ति नै म प्रेसिडेन्ट भइसकेँ, कसैलाई म जेनरल सेक्रेटरी राखिसक्थेँ, तर यो पनि मैले गरेको छुइनँ। अस्ति 7 अक्टोबरमा फाउन्डेसन डे भयो, जग्गा जग्गामा फाउन्डेसन डे तपाईँहरूले मनाउनु भयो, तर दार्जिलिङ एउटा हेड क्वार्टर थियो जहाँबाट यो झन्डा उत्रेको थियो, झरेको थियो 7 अक्टोबरमा, त्यही जग्गामा मैले सुपर मार्केटमा मैले 7 अक्टोबरमा कम्ती नै मान्छे भए तापनि जे जति मान्छे थुप्रो हुन्छ त्यो दिनको लागि मोर देन सफिसियन्ट थियो। आयो, दुई चार पैसा खर्च पनि भयो, गर्नै पर्छ। तर त्यो दिन पनि मैले अर्को झन्डा त मैले झन्डा उत्तोलन गरिनँ, यही पार्टीको झन्डा झन्डोत्तोलन गरिदिएँ। कमसे कम पार्टी बचाउनुमा यत्रो गर्दाखेरि पनि मैमाथि नै चार चारपल्ट हमला गर्ने साजिस गर्यो, मान्छे मार्ने साजिस गर्यो। दाजु र म, विमल दाजु र म 13 वर्ष सँगै बसेको मान्छे हो। उसको भाइ जस्तो मैले काम गरिदिएँ। उहाँको पिताजी बित्नु हुँदाखेरि काम उठाउने मान्छे पनि मै हो। मेरो श्रीमती हामी 7-8 दिन त्यहाँ खटेर हो उहाँ कुरीमा बस्नु भएको थियो, तर त्यहाँको रहन सहन सबै गरिदिने मान्छे म हो। अब त्यस्तो मान्छेलाई मेरो घरमा बम फ्याँक्नुको लागि दुई दुई ग्रुप पठाउने, नेपालबाट सुटर मगाउने 10 लाखमा, मलाई मार्ने, मेरो घरहरू सम्पत्तिहरू जलाइदिने आदि। यो मैले त्यसै भनेको होइन, पुलिसमा फोन ट्यापिङमा भएको कुराहरू हो। फोन ट्यापिङले थाहा पाएको मैले। मलाई पनि अहिले त चेयरम्यान भए, अङ्गरक्षकहरू पाएँ, सेक्युरिटी पाइरहेको छु। त्यति बेला म केही पनि थिइनँ, तर मेरो घरमा सेक्युरिटी आउँदाखेरि मैले भने मलाई सेक्युरिटी चाहिँदैन भन्दाखेरि एसपी दार्जिलिङले भने राख्नै पर्छ तैँले भने। म राख्दै राख्दिनँ, म के भाइहरूलाई राख्छु, साथीहरूलाई राख्छु, गाउँघरको केटाहरू छ, मेरो साथीहरू छ, उनीहरूलाई राख्छु भन्दाखेरि होइन पुलिस राखेको जस्तो हुँदैन भन्दाखेरि लास्टमा उसले भन्यो ठिक छ तैँले राख्छस् नराख्ने चाहिँ डिसिजन भरे बेलुका लिनु भन्यो। भरे बेलुका लिनु, म एउटा सामान पठाउँदैछु, त्यो मान्छे पठाउँदा सिलगढीबाट एकजना मान्छे आयो, पुलिसको मान्छे, उसले रेकर्डिङ भएको ल्याएर आएको थियो, फोन रेकर्डिङ। जब मैले दुई रेकर्डिङ चाहिँ सुनेँ त्यहाँदेखि चाहिँ मलाई मन दुख्यो, मैले के चाहिँ बिगारेको थिएँ र मलाई मार्नु खोजेको उसले, मैले के चाहिँ गर्नु गरेको थिएँ र झन्डा बचाइदिइरहेको छु, जातिलाई बचाइदिइरहेको छु, मैले कहाँ विरोध गरेँ? मैले कुनै टिएमसीको नेतासँग सुटुक्कै बसेर एक कप कफी पनि खाएको छुइनँ, अहिलेसम्म पनि खाएको छुइनँ। हो मिटिङमा त सबैले खान्छ, त्यहाँ काजु पनि हुन्छ, बदाम पनि हुन्छ, चिया पनि दिन्छ, खान्छ, सबैले खान्छ। त्यहाँ त जो जो मिटिङमा जान्छ अल पार्टी मिटिङमा त्यो त बाँड्छ, खान्छ, त्यो चाहिँ खाएको हो। त्यहाँ त्यो बाहेक चाहिँ कहाँ चाहिँ म सुटुक्कै गएर खाएको छु, कहाँ चाहिँ सुटुक्कै बसेको छु म अलग्गै, कहाँनिर चाहिँ मैले त्यस्तो खालको गल्ती गरेको छु? म जहाँ पनि जान्छु ग्रुपसँग हिँड्छु, म जहाँ पनि बस्छु त्यो भित्र जाँदा पनि कोठामा म एक्लै सुत्दाखेरि पनि बाहिर त हुन्छ त सबै, त्यो कोठाभित्र बस्दा त कोही न कोहीले देख्नुपर्ने त। सिलगढीमा पनि म होटेलमा बस्छु कोही बेला मिटिङ हुँदाखेरि, अस्ति म बिमारी थिएँ त्यति बेला म बस्नु पऱ्यो, त्यति बेला पनि सेक्युरिटी पनि हुन्छ, हाम्रो पनि हुन्छ, अरू सबै हुन्छ, देख्छ नि कोही न कोही त आएको। अन्त कहाँ चाहिँ मैले के चाहिँ गरेँ, अन्त मैले के चाहिँ यस्तो खालको गुनाह गरेँ र आज म माथि चार चारपल्ट मार्ने षड्यन्त्र रच्यो। आज जसलाई लगायो, जसलाई मार्नु लगायो, जसलाई मान्छे खोज्नु लगायो, मार्नु लगायो, उनीहरूलाई पुलिस केस लागेको थियो। मै हो बचाउने, फेरि नेपालबाट ल्याइ ल्याइ अगाडि लगेर पुलिससँग सरेन्डर गराएँ। अहिले परिवारहरूसँग छ 3 ग्रुप चाहिँ, 3 ग्रुप परिवारहरूसँग छ, एक ग्रुप चाहिँ मलाई याद छैन जिएलपीको भाइहरू। अहिले पनि क्यामेरा अगाडि म बोल्दैछु, मेरो एउटा गल्ती देखाइदिनुहोस्, मैले गोर्खा जातिलाई धोका दिएको छु, अनित थापाले धोका दिएको छ भने, गोर्खाल्यान्डलाई धोका हामीले दिएको छौँ भने एउटा देखाइदिनुहोस्, यो तिमीले चाहिँ यो गल्ती गर्यौ भन्यो भने म आज नै राजनीतिबाट सन्यास लिइदिन्छु। त्यहाँदेखि उता चाहिँ तपाईँहरूले पनि रोज्नुपर्छ लिडर को हो भनेर। अहिले पनि लिडर छैन यहाँनिर। अब अहिले चाहिँ के भन्दो रहेछ भने कहाँ विनय तामाङको अन्डरमा बस्नु भन्छ फेरि। अन्त म पनि कहाँ मेरो अन्डरमा बस भनेको त, अस्ति क्राइसिसको बेलामा त आँट गरेर तिमी निस्क्यो भए त तिम्रो अन्डरमा म हुन्थेँ त अहिले। अस्ति क्राइसिसमा चाहिँ भिजेको बिरालो जस्तो टाँडमुनि बसिरह्यौ, अहिले सबै जगजग भएर जनता पनि फर्केर आयो, सबै राम्रो हुँदैछ, विनय तामाङको अन्डरमा बस्दिनँ भन्छ अरे हाम्रै लिडरहरूले, हाम्रै लिडरहरूले। अरे नबस न, तर अस्ति आँट त्यति बेला घन्टी चाहिँ कहाँ गएको थियो? तिमीले पनि आँट गरेको भए तिमी पनि आज तिम्रो अन्डरमा म हुन्थेँ, तिमी चेयरम्यान हुन्थ्यो होला, तिमीहरू सबै हुन्थ्यो होला, नेतृत्व तिम्रो हातमा जान्थ्यो होला, म तिम्रो अनुसरण गर्दै जान्थेँ होला। त्यति बेला त घाँटीमा धार भएको दुईटा तरवार राख्दाखेरि त थिएनौ त त्यति बेला, पछि अगाडि बढ्दै जाँदाखेरि पनि थिएन त। अन्त के भयो फेरि? फेरि हामीलाई अर्को व्यवस्था चाहिन्छ नि भन्छ अरे। हे भगवान्, कतिवटा व्यवस्था चाहिँ चाहिने यहाँनिर। अब गोर्खाल्यान्डको कुरा गर्ने कि अर्को अर्को व्यवस्था गर्ने? भोलि पर्सि त यस्तो पनि हुन्छ होला, एउटा घरको एउटा व्यवस्था हुन्छ होला, अब कि गाउँको एउटा गाउँको एउटा व्यवस्था हुन्छ। प्यारलल गभर्मेन्ट चल्दैन यहाँ।
प्यारलल गभर्मेन्ट चल्ने दिँदैन पनि। यहाँ जिटिए पनि केही क्षणको निम्ति हो। अर्को व्यवस्था आएपछि जस्तो डिजिएससी थियो, डिजिएससी 88 सालमा बनियो, स्वर्गीय सुभाष घिसिङज्यूले चलाएर ल्याए। तत्पश्चात फेरि इलेक्सन भएन, उहाँलाई नै एडमिनिस्ट्रेटर राखियो। मार्च 10 तारिक 2008 को दिन उहाँको अन्तिम थियो त्यहाँ। मार्च 11 2008 को दिन राज्य सरकारले उहाँलाई एडमिनिस्ट्रेटरबाट निकालियो। तपाईँले हेर्दै जानुहोस्, तपाईँले लेख्नुहोस्, मैले त लेख्नुहोस् होइन, खोज्नुहोस् त्यति बेला पत्रपत्रिका, किन म त्यो त राजनीतिमा त्यहाँदेखि गरेकोले गर्दा एक एकवटा डेट पनि याद छ। अनि मार्च 12 तारिक 2008 देखि डिजेसीलाई एडमिनिस्ट्रेटरको हातमा दियो, प्रिन्सिपल सेक्रेटरीको हातमा दियो। पछि गएर हाम्रो 3जना एमएलएलाई बोर्ड अफ एडमिनिस्ट्रेसनमा प्रिन्सिपल सेक्रेटरीसँग राखेर 4जनाले चलायो, 2012सम्म चलाएको। त्यहाँदेखि जिटिएको इलेक्सन भएपछि चाहिँ फेरि जिटिए भयो। त्यति बेला बोर्ड अफ एडमिनिस्ट्रेसनले चलाउँदाखेरि, डिजेसीले चलाउँदाखेरि डिजेसी पार्ट 2 भनेन। अहिले चाहिँ फेरि कहाँबाट आयो जिटिए पार्ट 2? फेरि कहाँबाट आयो? त्यति बेला भन्नु पर्थ्यो इलेक्सन भएन, स्वर्गीय सुभाष घिसिङज्यूलाई ले एडमिनिस्ट्रेटर भएर चलाउँदाखेरि डिजेसी पार्ट 2 भन्नु पर्थ्यो। फेरि पछिबाट प्रिन्सिपल सेक्रेटरी र हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसनले चलाउँदा, एमएलएले चलाउँदा डिजेसी पार्ट 3 भन्नुपर्ने थियो। फेरि त्यति बेला त भनेन त। फेरि त्यत्रो 4-4 वर्ष डिजेसी एडमिनिस्ट्रेसनले चलायो, एडमिनिस्ट्रेटर भएर चलायो, त्यति बेला पार्ट 2 र पार्ट 1 को कुरा भएन। तर आज चाहिँ पार्ट 2 कसरी आयो? हिमाल दर्पणमा यस्तै प्रकारको एउटा आएको थियो माथिपट्टि डिजेसी पार्ट 2 भनेर हेडिङ आएको थियो, त्यसलाई नै फलोअप गर्यो। हाम्रो त यति साह्रो फलोअप गर्छ कि 90 दिनसम्म स्ट्राइक गऱ्यौँ भने 91 दिनमा राष्ट्रपति शासन लाग्छ अरे भने त्यो पनि पत्याउनु भयो तपाईँहरूले। राष्ट्रपति शासन लागेको 6 महिनामा गोर्खाल्यान्ड हुन्छ भने त्यो पनि तपाईँहरूले पत्याउनु भयो। कहाँ संविधानमा लेखेको छ 90 दिन तिमी स्ट्राइक गर, राष्ट्रपति शासन लाग्छ, 6 महिनामा तिम्रो राज्य बन्यो, कहाँ चाहिँ लेखेको छ त्यो? त्यसो हो भने तेलङ्गानामा 187 जना IT student नानीहरू मर्यो, आत्महत्या गर्यो, डक्टर पढ्दै गरेकोहरू मरे, इन्जिनियरहरू मरे। अन्त उनीहरूलाई थाहा थिएन किन मरिरहनु, आत्महत्या गरेर जलाएर, आफ्नो जिउ जलाएर। 90 दिन स्ट्राइक गर, सुतिरह घरमा, 91 दिनमा त के राष्ट्रपति शासन लागिहाल्छ, 6 महिनामा। अन्त अहिले भारतवर्षभरि हामी जस्तो गोर्खाल्यान्ड जस्तो अरू राज्य माग्नेहरू 17जना, 17वटा ग्रुप छ। अन्त उनीहरूलाई थाहा छैन, उनीहरूले पनि स्ट्राइक गर्थ्यो होला, 90 दिन स्ट्राइक गर, राष्ट्रपति शासन गर, 17वटा फेरि राज्य बनिहाल्छ त्यहाँ। त्यति पनि पत्याउनु भयो, तपाईँहरूले पनि पत्याउनु भयो। अब यो नाजायज नाजायज कुराहरू पत्याउनु भयो। अनि जो चाहिँ हामीले गरेको छैन त्यसमा चाहिँ फेरि त्यो पनि पत्याउनु भयो, फेरि नहुने नहुने कुरा पत्याउनु भयो। हेर्नुहोस्, गोर्खाल्यान्ड भनेको इमोसन हो। मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ। आज हाम्रो समयमा भएन भने मेरो छोराले पनि त्यही गोर्खाल्यान्ड भनेर आवाज उठाउँछ भोलिको दिनमा। उसले पनि गर्नु सकेन भने उसको पनि बालबच्चा हुन्छ, उसले पनि त्यही भन्छ, इमोसन हो। यत्रो दिन कराएर आउँदैछौँ हामी हाम्रो नसा नसामा रगत छ, त्यो रगतमा गोर्खाल्यान्ड नै बगेको छ तपाईँ हाम्रो, त्यो इमोसन हो। तर इमोसनलाई हामीले लजिकल वेमा पनि हेर्नुपर्छ। जुन दिन लजिकलाई इमोसनले नाघेर जान्छ, अस्तिको जस्तो 105 दिन जस्तो नकारात्मक आउँछ यो रिजल्ट। इमोसनभन्दा लजिक ज्यादा आउनुपर्छ। अहिले हामीले त्यसमा विश्वास गरेका छौँ। गोर्खाल्यान्ड हाम्रो डिमान्ड हो, तर लजिकल कुरा के हो त्यो? त्यो लजिकल कुरा हामीले प्लेस गर्नुपर्छ दिल्लीलाई। 3 पन्ने मेमोरेन्डम दिएर चाहिँ गोर्खाल्यान्ड हुँदैन।
खस समुदायको मात्र नभएर सम्पूर्ण 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउन खस जनजाति सङ्घले सर्वभारतीय स्तरमा अभियान चलाउने निर्णय गरेको छ।
र विशेष हिजो 12 नोभेम्बर 2017 को आइतबारको दिन श्यामादेवी भवनमा हाम्रो खस जनजाति सङ्घको केन्द्रीय समिति दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि डुवर्स, जयगाउँ, माङ्लाबारे यी सबैको प्रतिनिधिहरूलाई लिएर हामीले खस जनजाति सङ्घको एउटा सभा राखिएको थियो। उक्त सभामा विशेष गरी खस जनजाति सङ्घ खोले बापतदेखि नै हामीले जनजातिको मुद्दालाई नै लिएर अगाडि हिँडेका छौँ र अहिलेसम्म पनि हामीले जनजातिको मुद्दालाई नै लिएर कार्यक्रम गरि नै रहेका छौँ। र अब उपरान्त हामीले कस्तो प्रकारले जनजातिको कुरालाई लिएर चाहिँ हामी सरकार समक्ष जानुपर्छ भन्ने कुराहरूलाई लिएर हिजो बहस भएको थियो र निर्णायक अनुसार हामीले जनजातिको मुद्दालाई सरकारलाई कसरी दबाउ दिनुपर्ने र सरकार समक्ष कसरी यो कुराहरूलाई राख्नुपर्ने भन्ने कुरामा हामीले बातचित गरेका छौँ। र यसको निम्ति हामीले सर्वभारतीय स्तरमा नै काम गर्नुपर्ने एउटा अठोट गरेर सङ्गठनको हिसाबले भनौँ मलाई यसको जिम्मेवारी सर्वभारतीय स्तरमा दिनुभएको छ र यसको लागि सर्वभारतीय स्तरमा नै हामी कार्यक्रम गर्नेछौँ। खस जनजाति सङ्घले भारतव्यापी कार्यक्रम नै गरिरहेको छ र खसहरू भन्नुपर्दा 1901देखिको 80सम्मको ग्याजेटले पनि बोलेको छ, यसमा सही बोलेको छ। 1931देखिको 53सम्ममा जनजातिभित्र भएको कुरो पनि स्पष्ट रूपमा लेखिएको छ र हामीले नयाँ कुरा पनि मागेका होइनौँ। जुन कुरो छ त्यसलाई नै हामीले फेरि सुरु गरिदिनुपर्छ भन्ने कुरोलाई नै लिएर यस कार्यक्रमलाई लिएर गरेका छौँ। र जति पनि हाम्रो खस समुदायहरू हुनुहुन्छ सर्वभारतीय स्तरमा उहाँहरूलाई आह्वान गर्छौँ र म आफ्नो व्यक्तित्व रूपमा पनि गर्छु कि उहाँहरू हामीसँग जोडिएर अनि भारतव्यापीमा कार्यक्रम गरेर यसको लागि अगाडिको कार्यक्रम गर्नुपर्छ भन्ने कुरो म यहाँबाट आह्वान गर्छु।
अर्कोतिर पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संगठनका सल्लाहकार विष्णु छेत्रीले खस मात्र नभएर 11वटा जातिको मर्यादा दिलाउन सर्वभारतीय स्तरमा अभियान चलाउने निर्णय लिएको बताउँदै जनजातिको मुद्दा सहुलियतको निम्ति मात्र नभएर भूमि अधिकारको पनि कुरा आउने भएको कारण जनजातिको मुद्दा छिनापाना हुन सके यो छुट्टै राज्यको घडेरी हुन सक्ने बताएका छन्।
जनजाति सङ्घमा एउटा सल्लाहकारको हैसियतमा हिजो विशेष यो जनजातिको मुद्दा यो हालैको आन्दोलनमा ओझल भएर गएको जस्तो हामीले महसुस गर्यौँ र यसमा स्पेसली अहिलेको हालैको वर्तमान केन्द्र सरकारले पनि हामीलाई प्रशस्तै प्रतिश्रुति दिएकै हो र 1954 ल्यान्ड एब्जर्भ एक्टले जुन एउटा हिस्टोरिकल एरर भनौँ, एउटा ऐतिहासिक भुलले फेरि यो मुद्दा फेरि चुलिएर गएको छ र यसपालि चाहिँ हामीले यसलाई निराकरण गर्ने हेतुमा नै कार्य गर्ने अठोट गरेका छौँ। र खस मात्रै किन, विशेष दार्जिलिङ अनि सिक्किममा 11वटा गोर्खाको जातिहरू छन्। सँगसँगै पहिल्यै अगावै पाइसकेका तामाङ अनि लिम्बू जसलाई चाहिँ सिक्किम अनि दार्जिलिङ पश्चिम बङ्गालमा चाहिँ जनजातिको दर्जा दिएको छ, तर बाहिर अरू राज्यमा चाहिँ दिएको छैन। उनीहरूलाई पनि समेटेर सर्वभारतीय स्तरमा जनजातिको दर्जा चाहिँ पाउनुपर्छ भन्ने हेतुमा चाहिँ कार्य गर्ने अठोट निर्णय गरेका छौँ। र त्यसैले गर्दाखेरि अब यो सर्वभारतीय स्तरमा नै एउटा सङ्गठन पनि तयारी गर्ने मोटामोटी प्रयास र त्यो विशेष बातचितको क्रममा हामीले सुरु गरिसकेको छौँ र आउँदो संसद सत्रमा ती सबै प्रतिनिधिहरूलाई लिएर गएर सम्बन्धित मन्त्री अनि मन्त्रालयहरूमा यो कुराहरू राख्ने र यो मुद्दालाई आउँदो दिनमा 2019 को इलेक्सन अगाडि नै छिनाफाना गर्ने हेतुमा आन्दोलनको रूपरेखाहरू पनि हामीले तयार गरेका छौँ। र विशेष भारतीय गोर्खा जनजाति सङ्घ भनेर एउटा नामाकरण पनि हामीले दिएका छौँ र अरू जातिका साथीहरूलाई पनि सोधपुछ गरेर विशेष एउटा दह्रो एउटा टिम तयारी पारिवरी केन्द्र सरकारलाई चाप पनि दिने, अति विशेष यसलाई आन्दोलनलाई अलिकति तेज पनि गर्ने र सँगसँगै छिनाफाना गर्ने हेतुले सरकारसँग हामीले बातचितको क्रम पनि सुरु गर्ने हेतुमा चाहिँ हिजो मोटामोटी हामीले एउटा प्रस्तावना चाहिँ ग्रहण गरेका छौँ। यो चाहिँ खस जनजातिले गरेको छ र आउँदो दिनमा विशेष 24 तारिक अगाडि चाहिँ सर्वभारतीय स्तरको एउटा हामीले मिटिङ राखेका छौँ।
2020 अनि 2024 को ओलम्पिकलाई लिएर प्रतिभाशाली खेलाडी छनौट गर्न नेसनल युवा कोअपरेटिभ सोसाइटी दिल्लीको आयोजनामा आगामी 18 नोभेम्बर जलपाइगढीमा पहिलोचोटि परीक्षण चलिरहेको छ भने परीक्षण 100, 200 अनि 400 मिटर दौडको रहनेछ।
एन्जिलियन मेटल हन्ट कम्पनीको सहयोगमा र गेल चाहिँ एउटा ग्यास कम्पनी हो जसको सिएसआर फन्डिङ चाहिँ विशेष स्पोर्ट्सलाई प्रमोट गर्नुको लागि चाहिँ उनीहरूले फन्डहरू दिने गर्छन्।
र एन्जेलियन मेटल हन्ट कम्पनीले चाहिँ विशेष सम्भावित जति पनि नानीहरू छ उनीहरूलाई ओलम्पिक्स र इन्टरनेसनल जति पनि स्पर्धाहरू छ, स्पोर्ट्स जति कम्पिटिसनहरू छ, त्यसको लागि चाहिँ नानीहरूलाई मतलब के अरे सम्भावित उनीहरूलाई नानीहरूलाई चाहिँ नर्चर गर्ने चाहिँ उनीहरूले काम गर्ने गर्छ। र यो अहिले हालैमा चाहिँ विशेष समर ओलम्पिक्स भन्छ 2020 र 2024 को लागि त्यस्तो नानीहरूको अहिले खोज सुरु भएको छ, जो चाहिँ 11 र 17 वर्षको बिचमा छ। र यो जलपाइगुडीमा 18 तारिक त्यो नानीहरूको लागि चाहिँ चयन हुँदैछ। र विशेष 100 मिटर, 200 मिटर र 400 मिटरको लागि चाहिँ यो अहिले हालैमा यसलाई चाहिँ तपाईँको आयोजना गरिएको छ। र कालिम्पोङको कृषक कल्याण सङ्गठन चाहिँ यसमा जोडेको हुनाले गर्दाखेरि विशेष दार्जिलिङ र कालिम्पोङ पहाडमा पनि हामीले यो चिजलाई चाहिँ प्रचार प्रसार गरिरहेका छौँ, ताकि जो नानीहरू जो पनि चासो लिन्छन् र उनीहरू अगर योग्य छन् भने ती नानीहरूले चाहिँ यो स्पेसली यो इभेन्टमा चाहिँ भाग लिउन्। त्यसो गर्दाखेरि भोलिको दिनमा पहाडबाट पनि ओलम्पिक र इन्टरनेसनल स्पर्धामा जाने नानीहरू जान सकोस् भन्ने हेतुमा चाहिँ यो कार्यक्रम गरेको छ। र यो आयोजकहरूले चाहिँ विशेष नर्थ इस्टलाई अलग्गै एउटा नर्थ इस्ट च्याप्टरभित्र एउटा कार्यक्रम सुरु गरेको छ, जसमा दार्जिलिङ र कालिम्पोङलाई पनि गाभेको छ। र मूल रूपले चाहिँ के छ भन्दाखेरि यो जति पनि लुकेर बसेको प्रतिभाहरू छन् स्पोर्ट्स क्षेत्रमा, स्पेसली खेलकुदमा, ती नानीहरूलाई अलग अलग विधामा उनीहरूलाई खोज्ने, उनीहरूलाई तलास्ने, सँगसँगै उनीहरूलाई नर्चर गर्ने, सँगसँगै उनीहरूलाई ट्रेन गर्ने, यो सम्पूर्ण एउटा बेडा चाहिँ उनीहरूले उठाएको छ। र यसैको हेतु चाहिँ विशेष मिडियाको माध्यमबाट कालिम्पोङका सबै स्कुल जति पनि अब नानीहरू छन्, छोडिएका नानीहरू छन्, उनीहरू जो पनि इन्ट्रेस्टेड छ उनीहरू सङ्गठनमा सम्पर्क गरेर फर्म यसमा लिन सक्छन्। र फर्ममा चाहिँ उनीहरूको एज प्रुफ भन्छ, डेट अफ बर्थको उनीहरूले प्रुफ चाहिँ दिनुपर्छ, चाहे त्यो भोटर आइडेन्टिटी कार्ड होस् या तपाईँको आधार कार्ड होस् या त उनीहरूको डेट अफ बर्थ सर्टिफिकेट होस्, त्यो चाहिँ दिनैपर्छ। र चाहिँ 11 र 17 वर्ष, 11देखि माथि 17देखि मुनिकै नानीहरूको लागि मात्रै यो चाहिँ गरिएको छ। र यसमा विशेष 17 तारिक नै गयो भने 17 तारिक उहाँ बस्ने, उहाँ खाने सँगसँगै अरू व्यवस्था पनि मिलाएको छ। तर यसमा आउने जाने खर्च चाहिँ अब दिएको छैन उनीहरूले, तर त्यो चाहिँ हामी प्रायः सङ्गठनबाट या त स्कुल जो जो स्कुलले पठाउँछ उनीहरूले पनि यसलाई प्रायोजना चाहिँ गर्नु सक्छन्। र आउँदो दिनमा अरू स्पोर्ट विधाहरूलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ। स्पेसली वुमेन फुटबललाई आउँदो 2018मा ल्याउ यहाँ सम्पन्न गराउने एउटा प्रस्तावना पनि लिएको छ। र त्यसरी नै एउटा 11 साइडको एउटा फुटबल ग्राउन्ड हामीले एसयुएमआईसँग मिलेर बनाउने त्यो पनि हामीले प्रस्तावना चाहिँ ग्रहण गरेका छौँ र उहाँको प्राचार्यसँग हाम्रो बातचित पनि भएको छ। किनभने यो पहाड विशेष तपाईँको ट्यालेन्टहरूको एकदमै धनी जग्गा छ, तर सही मौका, सही अवसर र सही प्लेटफर्म नपाएकोले गर्दाखेरि उनीहरू चाहिँ के छ भने यहाँभित्र नै समेटेर बस्नुपर्ने उनीहरूको उयो छ। र यो अहिले जुन चाहिँ तपाईँको यो प्रोग्राम सुरु भएको छ, यसले चाहिँ हामी कुना काप्चा जति पनि छन्, चाहे स्कुल्सहरूमा छन् या त जहीँ पनि छन्, उनीहरूलाई पनि के अरे खोजबिन गरे यो के अरे यो तपाईँको ट्यालेन्ट हन्टसँग हामीले जोड्ने हामीले प्रयास चाहिँ सुरु गरिसकेका छौँ।
डेङ्गु अनि मिजल्स संक्रमणको रोकथाम हेतु कालेबुङ नगरपालिका स्वास्थ्य विभागले क्षेत्रमा जनचेतना कार्यक्रमहरू गर्ने भएको छ भने उक्त विषयमाथि विभागका स्वास्थ्य कर्मीहरूलाई लिएर आज कार्यालयमा प्रशिक्षण शिविर सम्पन्न गरेको छ। डेङ्गु अनि मिजल्स संक्रमणको रोकथाम हेतु कालेबुङ नगरपालिका स्वास्थ्य विभागले क्षेत्रमा जनचेतना कार्यक्रम गर्ने भएको छ। यसै प्रसङ्गमा आज कालेबुङ नगरपालिका विभागको तत्वाधानमा नगरपालिका स्वास्थ्य कर्मीहरूलाई लिएर डेङ्गु अनि मिजल्स संक्रमणबारे प्रशिक्षण शिविर सम्पन्न गरेको छ।
NS1 एन्टिजेन भन्छ, एउटा त्यो प्रोटिन टेस्ट हो, जुन चाहिँ डेङ्गु भाइरस सताउँछ।
हालै देशको विभिन्न राज्यहरूमा उक्त संक्रमणको शिकार हुँदै धेरै मानिसहरूले ज्यान गुमाइसकेको छ भने उक्त संक्रमणदेखि क्षेत्रवासीलाई टाढा राख्न नै आजको प्रशिक्षणको मूल औचित्य रहेको छ।
तर एनएसमा चाहिँ कन्फर्मेटरी टेस्ट त्यो पक्का त्यो टेस्ट पोजिटिभ आउँदाखेरि पक्का डेङ्गु भएको हो या होइन जस्ट सस्पेक्ट मात्रै गर्नु सकिन्छ। र विशेष गरी
आज सम्पन्न भएको प्रशिक्षणमा नगरपालिकाका 33 जना स्वास्थ्य कर्मीहरू उपस्थित रहेका थिए भने उक्त विषयमाथि नगरपालिका डाक्टर एसडी जिम्बाले प्रशिक्षण दिएका थिए।
मिसेस एमओ मेडिकल अफिसर श्रीमती जिम्बा म्याम, उहाँको कुशल ट्रेनिङ उहाँहरूले दिनुभएको थियो र आज यहाँ भेटेर कुशलतापूर्वक फिल्डमा काम गरिरहेका बिपिएल फ्यामिलीहरूलाई लिएर र आज हामी डेङ्गु, मिजल्स यो विभिन्न रोगहरू विषय लिएर तालिम दिएर यो तालिम लिएर उहाँहरूले फेरि फिल्डमा काम गर्नुहुन्छ हुन त उनीहरूले पहिल्यैदेखि भएको छ र हामी चाहिँ रिफ्रेसमेन्ट ट्रेनिङ हो र त्यो ट्रेनिङ सुरु गर्नु गइसक्यो।
डाक्टर जिम्बाको प्रशिक्षण अनुरूप भोलिदेखि यी स्वास्थ्य कर्मीहरूले क्षेत्रको विभिन्न ठाउँहरूमा जनचेतना कार्यक्रम गर्ने भएको छ। आजको उक्त प्रशिक्षण कार्यक्रमको सञ्चालन विभागका सेनिटेसन अधिकारी सञ्जय प्रधानले गरेका थिए भने कार्यक्रममा नगरपालिका अध्यक्ष शुभ प्रधान लगायत कालेबुङ अस्पताल पक्षबाट पनि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कालेबुङ स्पोर्ट कराटे एसोसिएसनको आयोजनामा हिजो कालेबुङमा जिल्ला कराते दल छनौट कार्यक्रम भएको थियो भने उक्त छनौट खेलाडीहरूले आगामी 2 अनि 3 दिसम्बरको दिन कोलकातामा सम्पन्न हुने कराते प्रतियोगितामा भाग लिने भएका छन्।
कालेबुङ स्पोर्ट्स कराते do एसोसिएसनको आयोजनामा हिज 12 नोभेम्बर आइतबारको दिन कालेबुङ दिशा हलमा कालेबुङ जिल्ला कराते दल छनौट कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा छनौट खेलाडीहरूलाई आगामी 2 अनि 3 दिसम्बरको दिन खुदिराम अनुशीलन केन्द्र कलकत्तामा सम्पन्न हुने 22औं पश्चिम बंगाल राज्य कराते प्रतियोगितामा भाग लिनेछन्, जसको निम्ति रकबेल अकादमीबाट 4 जना विद्यार्थीहरू, वृन्दावनबाट 8 जना, माउन्ट कार्मलबाट 3 जना, सप्तश्रीबाट 3 जना, आर्मी पब्लिक स्कुलबाट 14 जना अनि सुसन्स कराते do अकादमीबाट 18 जना खेलाडीहरूले भाग लिने भएको कालेबुङ स्पोर्ट्स कराते एसोसिएसनका निर्देशक सेन्सी सुसन थापाले जानकारी गराएका छन्।
अहिले पहाडको मौसम घमाइलो अनि रमाइलो बनेपछि पहाडमा देश विदेशबाट पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको छ। यसै क्रममा मिरिक क्षेत्रमा पनि पर्यटकहरूको उत्साहजनक भिड देखिन थालेको छ।
मिरिक पर्यटन केन्द्रमा मौसम खुबै घमाइलो बनेपछि देश विदेशका पर्यटकहरूको आगमनमा वृद्धि भएको छ। मिरिकको समेन्दु झिल लगायत यहाँको धुपीका सघन जंगल, motel, Swiss cottage, helipad, Tingling view point, 7 mile Goltar पर्यटन केन्द्र, सिमाना गोलीटार, मञ्जुश्री पार्क अनि ग्रामीण क्षेत्रमा वर्तमान समयमा पर्यटकहरूको घुइँचो जमेको छ। समुद्र सतहदेखि 8500 फिट उचाइमा अवस्थित मिरिक लेकमा नौका विहार गर्नको साथसाथै यहाँ आगमन भएको ब्ल्याक कर्मोरेन्ट नामक प्रवासी पक्षीले पर्यटकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको छ। अर्कोतर्फ मिरिक पर्यटन केन्द्रलाई सुन्दर अनि सुव्यवस्थित बनाउने दिशामा मिरिक नगरपालिका बोर्डले विभिन्न योजनाहरू हातमा लिएको छ, जो चाँडै कार्यान्वयन हुने बताइएको छ। यति बेला मिरिकमा पर्यटन मौसम सुरु भएको कारण पर्यटकहरू पनि आनन्दित छन्। यतिकै सफा मौसम यथावत रहे आगामी दिनहरूमा मिरिक मात्र होइन, दार्जीलिङ पहाडको पर्यटन व्यवसाय फस्टाएर जाने सम्भावना देखिएको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।